नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। नेपाल भारत सीमा विवाद अहिलेदेखि होइन, धेरै पहिलादेखि चलिरहेको छ। विगतका सरकारहरूले यस विषयमा आवाज उठाए पनि कुनै ठोस कदम उठाउन सकेका थिएनन्। तर अहिले सरकारले भारतीय अतिक्रमणमा परेका नेपाली भूमिसहित नयाँ नक्सा जारी गरेपछि भारत नेपालसँग रिसाएको छ। यतिसम्म कि नेपालमा सरकार गिराउनेसम्मका खेल भारतले गरिरहेको अन्तर्राष्ट्रिय जगतमै चर्चा हुन थालेको छ। यो बीचमा अहिले नेपालमाथि दबाब बनाउन भारतले अर्को हरकत गरेको कुरा खुल्न आएको छ। भारतले नेपालमाथि अर्को कूटनीतिक बदमासी गरेको छ। उसले नेपाली भूमि कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र भारतकै भन्दै एउटा पत्र सार्वजनिक गरेको छ। नेपाली भूमि कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र भारतकै हुन् भनेर अन्तर्राष्ट्रिय जगतमा देखाउनको लागि उक्त कुटिल पत्र पठाएको अनुमान गरिएको छ।
हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
भारतले नेपाली भूमि कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र भारतकै भएकाले नेपालीहरूलाई प्रवेशका लागि रोक्न चेतावनी सहितको औपचारिक पत्र नेपाललाई पठाएको छ। भारतले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई लेखेको पत्र अहिले सार्वजनिक भएको छ, जसमा गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि रहेको दावी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको जसमा गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि रहेको दावी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको अवैध प्रवेश रोक्न भनेको छ। तपाईलाई स्मरण गराउँ, नेपाल भारत खुला सीमा क्षेत्र छ। नेपाल भारतमा छिर्न दुवै देशका नागरिकका लागि अवैध हुँदैन। तर भारतले पत्रमा गुन्जी, कालापानी, लिम्पियाधुरा लगायतका नेपाली भूमिलाई भने आफ्नो बनाउनको लागि उसले सन् 2020 सम्म पनि उक्त भूमि भारतकै थियो भन्ने भ्रम पार्नका लागि यो अफिसियल पत्र पठाएको हो। नेपाल सरकार संवेदनशील बन्नुपर्छ, एक परराष्ट्र विज्ञले भने। भारतले नेपाली भूमिलाई भारतीय क्षेत्र भन्दै अवैध रूपमा लुकीछिपी सीमा पार गर्ने गरेको भन्दै लेख्नु हदैसम्मको कूटनीतिक हद पार गरेको उनको बुझाइरहेको छ। उक्त पत्र भारतको दार्चुला प्रशासन कार्यालयले नेपालको दार्चुला जिल्ला प्रशासनलाई लेखेको छ। उसले उक्त गतिविधि नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्रचार गरेको हो। नेपालले हालै कालापानी, लिम्पियाधुरा, गुन्जी, लिपुलेख लगायतका भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। नेपालले नयाँ नक्सा सार्वजनिक गरे पनि भूभागलाई भारतले आफ्नो क्षेत्र रहेको दावी गर्दै आएको छ।
एउटा सानो हाल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन। सेना राखेर कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नक्कली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर एउटा त्यो कुरो।
नेपाल सरकारले हालै कालापानी नजिक छाङ्कुमा सशस्त्र प्रहरी सुरक्षा पोस्ट स्थापना गरेपछि त्यहाँ केही गतिविधि बढेका छन्। हालै त्यहाँ नजिक सडकको ट्र्याक खोल्ने काम पनि भइरहेको छ। तर त्यो कार्यलाई हस्तक्षेप गर्नको लागि भारतले रणनीतिक रूपमा यो पत्र पठाएको बुझिएको छ। तर त्यो कार्यलाई रणनीतिक रूपमा हस्तक्षेप गर्नको लागि भारतले यस्तो पत्र पठाएको बुझिएको छ। अब यो पत्र जनबोली मिडियामा आइसक्यो। यो बारे नेपाल सरकार भने केही बोलेको छैन। साङ्केतिक रूपमा हिजो उक्त क्षेत्र भारतको दाबी मात्र गरिएको थियो, तर औपचारिक रूपमा पत्र नै पठाएर उक्त भूमि भारतको हो भनिनु नेपालका लागि अति नै दुखद हो। नक्सा जारी गरेर मात्रै बस्ने सरकार अति नै गम्भीर हुन आवश्यक छ।
संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ, यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ।
अहिले नेपालमा सरकारमा रहेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी विशेष गरिकन आफ्नो आन्तरिक विवादमा अल्झिएको छ। यसैको फाइदा भारतले उठाउन खोजेको देखिएको छ। भारतले नेपालमा सरकार गिराउनको लागि पनि हदसम्भव प्रयास गरिरहेको छ। यस विषयमा नेपालका सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। राष्ट्र र राष्ट्रियताका पक्षमा सबैले एकपटक आवाज बुलन्द गर्नुपर्ने बेला आएको छ। त्यसैले अहिलेको समयमा सरकार फेरबदल भन्दा पनि सीमा विवादलाई जसरी हुन्छ समाधान गर्नतर्फ लाग्नुपर्छ। भारतले चीनसँग सीमा विवाद समाधान गर्नको लागि पटक पटक वार्ता गरिरहेको छ, तर नेपालले पटक पटक अनुरोध गर्दा पनि भारतले व्यवस्था गर्दै अहिले यसरी पत्र नै सार्वजनिक गरिरहेको छ। राजनीतिक दलहरूमा जसरी नक्सा पारित गर्दा एकता देखिएको थियो, त्यो किसिमको एकता नेपाली भूमि फिर्ता ल्याउँदा पनि देखिनुपर्छ। नक्सा मात्रै बनाएर विवादित क्षेत्रमा रहेका भारतीय सैनिकलाई फिर्ता पठाउन सकिँदैन। त्यसका लागि कूटनीतिक रूपमा पनि नेपालले दबाब बनाउनुपर्छ। त्यसका लागि सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आएर अन्तर्राष्ट्रिय जगतमा जानु परे पनि जानुपर्ने धेरैको बुझाइरहेको छ। यस विषयमा पनि तपाईँ आफ्नो धारणा राख्न सक्नुहुन्छ। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिची अलमा क्लिक गर्नुहोला।